पर्खाइमा बस्नु पर्दैन र यति बेलासम्म धैर्य धारणका साथ बसिदिनु भयो, यहाँहरू सम्पूर्णलाई हार्टली थ्याङ्क्स भन्न चाहन्छु। आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि, आजको कार्यक्रमलाई चाहिँ जुन होस्ट गर्नको लागि आउँदै हुनुहुन्छ मदन शर्मा सर, उहाँको लागि जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद आयोजक सदस्यज्यू। आज यस स्पिक मान्डु इन्स्टिट्युटद्वारा आयोजित निर्वाचन सफल बनाउन नागरिकको सफल भूमिका रहन्छ भन्ने विषयमा यस कार्यक्रम सञ्चालन गर्न दिनुभएकोमा स्पिक मान्डु परिवारलाई हार्दिक नमन गर्न चाहन्छु। 2082 साल कार्तिक 24 गतेका दिन यस स्पिक मान्डु काठमाडौँद्वारा आयोजित कार्यक्रममा निर्वाचन सफल बनाउन नागरिकको भूमिका भन्ने विषयमा तपाईँहरू यस ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका, उपस्थित आफ्नो समयको बावजुद पनि, कठिन समयको बावजुद पनि उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण प्रशिक्षकहरूमा तथा कार्यक्रम सञ्चालक मदन शर्माको तर्फबाट हार्दिक नमस्कार। अब म स्वागत मन्तव्य पनि म यसै सँगसँगै जोड्न गइरहेको छु। कमसेकम निर्वाचन सफल बनाउन नागरिकको भूमिका भन्ने विषयमा भन्ने कुरा आज म अगाडि बढाउन गइरहेको छु। पक्कै पनि हो, 2082 साल भाद्र 23 गतेका दिन जुन जेनजीहरूले एउटा भ्रष्टाचार, बेथिति, विसङ्गति, सामूहिक सञ्जालको विरुद्धमा जुन चाहिँ आन्दोलन गरेका थिए, त्यो आन्दोलनबाट जुन चाहिँ काठमाडौँमा उपस्थित भई माइतीघर मण्डलाबाट स्टुडेन्टहरू नयाँ बानेश्वरतर्फ गइरहेका थिए। नयाँ बानेश्वरतर्फको ब्यारिकेडमा जाँदाखेरि पुलिसले चाहिँ के गरेको थियो भन्दा कमसेकम रोकेको थियो। त्यसको बावजुद पनि त्यसलाई तोड्दै सब जेनजी विद्यार्थीहरू, युवा विद्यार्थीहरू अगाडि बढिरहेका थिए। त्यसको बावजुद त्यहाँ पुग्ने क्रममा के भयो, अकस्मात चाहिँ गोली चलेर कमसेकम पनि 19 जना युवा विद्यार्थीहरूको मृत्यु भयो। यसका बावजुद धेरैहरू घाइते भए। त्यसपछि घाइते भए, सबैलाई हस्पिटल लगियो। त्यसको भोलिपल्ट पक्कै पनि त्यसको पीडा सहन नसकेर सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले कमसेकम आन्दोलन गरे। त्यहाँ के भयो, घुसपेट भयो, के भयो, कमसेकम हाम्रा राष्ट्रिय सम्पदाहरू जले, जस्तै सिंहदरबार जल्यो, माइतीघर के अरे सर्वोच्च अदालत जल्यो, राष्ट्रपति भवन जल्यो, सरकारी कार्यालयहरू जले, थुप्रै जलेर खरबौँ रुपियाँको चाहिँ नोक्सानी भयो। यसका बावजुद पनि 2 दिन पछाडि के भयो, नेपालको अन्तरिम सरकार गठन भयो। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। त्यो संसद विघटन गरियो। त्यसले 2082 साल फागुन 21 गतेका दिन निर्वाचन घोषणा गरियो। त्यस निर्वाचनमा नागरिकहरूले अब चाहिँ जेनजीहरूले पनि आफ्नो यो जुन उठाइएको थियो भ्रष्टाचार, व्यतिथि, विसङ्गतिका विरुद्धमा जुन उठाइएको थियो त्यो माग मुद्दालाई सफल बनाउनको निम्ति निर्वाचनमा भाग लिनुपर्नेछ। त्यसले चाहिँ आफ्नो एउटा चाहिँ पार्टी दर्ता गर्नुपर्नेछ र देशमा भएका व्यापक विसङ्गतिहरूलाई अगाडि बढाउनको निम्ति आफ्ना जुझारु विद्यार्थी सङ्गठनहरू, विद्यार्थी युवाहरूलाई चाहिँ नेतृत्वमा अगाडि बढाउनको लागि अगाडि बढ्नुपर्नेछ। त्यसका बावजुद पनि तपाईँहरूले सबै नागरिकहरूले उहाँहरू जुन युवा विद्यार्थी जोस जाँगरका साथ देश पाउन सक्षम युवाहरू छन्, आफ्नो मेरो तेरो मेरो नभनिकन तपाईँहरूले चाहिँ भोट गर्नुहुनेछ र जिताउनुहुन्छ भन्दै मेरो तपाईँहरूलाई स्वागत गर्दै म स्वागत मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद र म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। अब म आसन ग्रहण कार्यक्रमलाई निरन्तरता दिन गइरहेको छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्नको निमित्त सभाध्यक्षको आवश्यकता पर्दछ। सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुहुन्छ यस स्पिक मान्डु काठमाडौँका सञ्चालक तथा प्रोपाइटर, स्पिकर, लिडरसिप तथा युवा उद्यमी व्यवसायी श्री सौरभ गुप्ता सरलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिनु। सभाध्यक्षको अनुमतिले म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। अब सभाध्यक्षको आसन कार्यक्रम अनुमतिले म अगाडि बढेको छु। हाम्रो युवा, हाम्रो अभिभावक, अग्रणी, एकदम वक्ता, प्रखर वक्ता, हाम्रो प्रशिक्षक गुरुआमा श्री नाजिर अहमदलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन। त्यस्तै गरी म अब अतिथिकै कार्यक्रमलाई निरन्तरता दिन गइरहेको छु। अब यातायात व्यवसायी तथा उद्यमी, एकदम युवा, होनार युवा, जसले चाहिँ देशलाई केही गरौँ भन्ने वृत्तिका साथ अगाडि बढ्नुभएका युवा उद्यमी श्री काजिम कार्कीलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु। त्यस्तै गरी युवा उद्यमी, व्यवसायी तथा एकदम महिला नेत्री श्री कमला तुलनज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु।
त्यस्तै गरी युवा विद्यार्थी तथा प्रखर विद्यार्थी होनहार युवा देशको लागि केही परिवर्तन गरौँ र भुटुटी साथ यो कार्यक्रममा आउनुभएको छ। उहाँ युवा विद्यार्थी डम्बर ओलीलाई पनि म वक्ताको रूपमा अथवा अतिथिको रूपमा आसन ग्रहण गर्नु
उठेर
उठेर उठेर। त्यस्तै गरी म चाहिँ युवा विद्यार्थी तथा इन्जिनियर श्री विजय श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहोस् अथवा वक्ता गरिदिनुहोस्।
प्रमुख अतिथि भनेर
प्रमुख अतिथि त भइसक्यो, वक्ता भएपछि अब सुरु गरौँ न क्रमशः। त्यस्तै गरी गङ्गा राई व्यवसायी तथा हाम्रो चाहिँ जुस एउटा कार्यक्रमको साथ अगाडि बढ्नुभएको छ, एउटा पानी फ्याक्ट्री चलाएर सञ्चालन गर्नुभएको छ, जोस जाँगर साथ अगाडि बढ्नुभएको छ, उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध। त्यस्तै गरी युवा विद्यार्थी तथा जोस जाँगरका साथ अगाडि बढ्नुभएका हाम्रा चाहिँ युवा विद्यार्थी पुष्कर होइन पङ्कज ठाकुरज्यूलाई म आसन ग्रहण गर्दछु।
पुष्कर।
त्यस्तै गरी युवा उद्यमी तथा कन्ट्राक्टर बिल्डर, देशको होनहार युवा जसले चाहिँ आफ्नो चाहिँ जोस जाँगर साथ इफोर्ट लगाउनु भएको छ र देशलाई केही गरौँ साथमा अगाडि बढ्नुभएको छ, सुशील बस्नेतज्यूलाई पनि म वक्ताको रूपमा आसन ग्रहण गर्छु। त्यस्तै गरी युवा उद्यमी तथा ब्युटिसियन श्री ज्योति बस्नेतज्यूलाई पनि म वक्ताको रूपमा आसन ग्रहण गर्दछु। त्यस्तै गरी आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउनको निमित्त एकदम अनलाइन मार्फत आफ्नो व्यापार व्यवसाय बढाउनु हुने एउटा उद्यमी महिला व्यवसायी श्री श्वेता सुवेदीलाई पनि म वक्ताको रूपमा आसन ग्रहण गर्छु। त्यस्तै गरी युवा विद्यार्थी तथा जोस जाँगर साथ हाम्रो नवा आगन्तुक विद्यार्थीलाई पनि म चाहिँ जोस जाँगर साथ अगाडि बढ्नुहोला र कार्यक्रमलाई पनि निरन्तरता दिनुहोला, तपाईँसँग आइरहनु होला, कार्यक्रम नछोड्नु होला भन्दै म तपाईँलाई यहाँ सल्लाह सुझाव चाहिँ अगाडि आसन ग्रहण गरिदिनु निमित्त म चाहिँ असीम कोइरालाज्यूलाई पनि म अनुरोध गर्दछु। मिला छैन? अब म
एकजनाको नाम छुट्यो।
कसो छुट्यो? ए उहाँको सकियो है। त्यस्तै गरी युवा उद्यमी भनौँ अथवा गृहिणी भनौँ, प्रमुख वक्ता अलि नयाँ भएको कारणले तपाईँलाई क्षमा चाहन्छु, तपाईँलाई मैले अलिकति मिस्टेक गरेँ है, म क्षमा प्रार्थी छु भन्दै म वक्ताको रूपमा आसन ग्रहण गरिदिनु धनराज गुरुङ सरलाई, म धनराज तामाङ सरलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
उहाँको नाम? धन्यवाद। अब कार्यक्रमलाई अघि बढाउँदै
अब कार्यक्रम अगाडि बढाउनु निमित्त स्वागत भन्दै भइसक्यो, कार्यक्रमलाई अब निरन्तरता दिनेछौँ। पक्कै पनि अतिथिहरू आउनुभयो भने यसलाई निरन्तरता दिने कार्यक्रम चाहिँ अब खाता तथा ब्याज वितरण गरिदिन हाम्रा राष्ट्रिय गानको बजाउनु निमित्त म अनुरोध गर्छु।
ल भयो ल।
धन्यवाद।
हामी चाहिँ कमसेकम शहीदहरूप्रति बिर्सिन सकिँदैन, शहीदहरूलाई चाहिँ कमसेकम उहाँको सम्मानमा हामी एक मिनट चाहिँ मौन धारण गर्ने सकिने हाल्यो। अब कार्यक्रमलाई उद्घाटन पनि अब प्रमुख अतिथिबाट कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको छ। अब म पक्कै पनि म युवा विद्यार्थी तथा उद्यमी युवा विद्यार्थी हुँदै पङ्कज ठाकुरजीलाई आफ्ना दुई चार भनाइ राखिदिनु हुन हार्दिक अनुरोध
उहाँहरूबाट
मैले केही उताबाट आउनु
तयार गर्नुपर्छ। त्यस्तै गरी म चाहिँ महिला उहाँ त त्यस्तै गरी सुशील बस्नेतज्यूलाई आफ्ना दुई चार युवा व्यवसायी उद्यमी तथा कन्ट्राक्टर बिल्डर्स के अरे सुशील बस्नेतज्यूलाई म आफ्ना भनाइ राखिदिनु निमित्त हार्दिक अनुरोध गर्छु। मिलाएको छ नि
सम्पूर्णलाई।
यो हाम्रो टाइटल चाहिँ सर को हो?
नेता जस्तै थियो।
टाइटल टाइटल चाहिँ हामी त्यो विषयमा बोल्ने हो
हजुर भाइ,
हो, निर्वाचनमा
हो आजको
आजको।
नागरिकको।
हजुर आफ्नो जुन मिले पाएको छ नि त्यसमा पनि बोल्न सक्नुहुन्छ।
फिडब्याक दिनु है म्याडम, पहिलोचोटि यो कार्यक्रम।
Help you.